दर्शकवृन्द, अहिले म नवनियुक्त एनसीसी युके को महासचिवज्यूसँग छु। महासचिवज्यू, निधारमा अबिर छ, फेटो बाँधिएको छ एनआरएनए एनसीसी युके। हजुरको भन्दा अगाडि धेरै महासचिवज्यूहरूले सर्भ गरिसक्नुभयो, तपाईँको कार्यकालमा के फरक आउला त अब?
Thank you Akashji. First म आजको नवनिर्वाचित एनआरएनए युकेको महासचिव जुरेन्द्र खजुम लिम्बू, यहाँको प्रश्नको लागि धेरै धन्यवाद। फरक भन्दा पनि अहिले मैले कसरी बुझेको छु भने यत्रतत्र धेरै समाचारहरू होइन, नेगेटिभ पोजिटिभ कुराहरू चलिरहेको छ एनआरएनको विषयमा। म चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम त म पनि यस संस्थामा एउटा महत्त्वपूर्ण पदमा आज म निर्वाचित भएको छु र जति नै विगतका अग्रजहरूले जे जति गर्नुभयो यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो कुरो त जे जति धेरै दुःख गर्नुभएको छ, धेरै कुराहरू गर्नुभएको छ। मैले प्रत्यक्ष रूपमा एनआरएनमा काम नगरे तापनि मैले आफ्नो जातीय संस्था किराँत चुम्लुङको महासचिव हुँदाखेरि तपाईँहरूको धेरै के अरे आफ्नो दृष्टिकोणहरू के अरे अवधारणाहरू सुनेको छु। यहाँहरूको जति पनि लगाव थियो त्यो सबै मैले बुझेको छु। तर अबको निष्कर्ष भनेको म एउटा महासचिव हुँदै गर्दाखेरि यही बेलायतबाट चाहिँ हामीले अब चाहिँ जुन नेपालको सर्वोच्च अदालतले जुन हाम्रो आइसिसीका पूर्व अध्यक्ष हाम्रा शेष गलेजीको नेतृत्वमा जुन निर्देशन गरेको छ अदालतले, त्यसलाई म्यान्डेट दिएर त्यसकै धरातलमा उभिएर चाहिँ अब हामी चाहिँ मैले भिन्नता गर्ने भन्दा पनि हामी अब आम सम्पूर्ण एनआरएनका साथीहरू सबै जति पनि हामीले जति गल्ती गरिएका, जति हामीले चाहिँ अब आत्मालोचना गर्नुपर्ने कुराहरू, जति पनि हामीले विगतमा गरेका त्रुटिहरूलाई सुधार्दै अब चाहिँ हामी यो जुन एउटा नौलो सुनौलो अवसर आएको छ यो एकता महाधिवेशनको के अरे मार्फत, यही अन्तर्गत म पनि आफू महासचिव हुँदै गर्दाखेरि आगामी दिनमा चाहिँ सम्पूर्ण हामी एक भएर सबैको धारणालाई बुझेर सकारात्मक पक्षलाई जोड दिँदै अब पनि हामी एकताको मूल धारामा आउनुपर्छ भन्ने चाहिँ मेरो अहिलेको लागि यति अवधारणा छ। हजुर, thank you.
धेरै धेरै धन्यवाद महासचिवज्यू। यहाँको एकदमै सक्सेसफुल कार्यकाल रहोस् र अब हाम्रो नेपाली जनताहरूले विशेष गरी एनआरएनहरूले न्याय पाउन्, यही छ यहाँको कार्यकालको लागि शुभकामना छ। धेरै धेरै धन्यवाद।
Thank you Akashji, यहाँको प्रश्नको लागि म आभारी छु। Thank you.